सफलताको जगमा उहाँहरूको पसिना रहेको छ। ती सबै साथीहरू जसको नाम लिएर यहाँ सम्भव हुँदैन, उहाँहरू सबैलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी खास गरी यो आजको कार्य उसमा अघि निरञ्जनजीले सायद छुटाउनु पनि भयो जस्तो लाग्यो मलाई, त्यसैले उहाँको मात्रै मैले नाउँ लिन चाहन्छु। स्वयंसेवक समितिका अध्यक्ष र पार्टीका पूर्व केन्द्रीय सदस्य, नेपाली सेनाका रिटायर्ड जनरल भरत रायमाझीज्यूलाई म विशेष रूपले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँका सम्पूर्ण टिमको स्वयंसेवक साथीहरूलाई म सम्मान पनि गर्न चाहन्छु र सबै साथीहरूलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। र यो आज जुन भोटिङ मेसिन हामीले प्रयोग गऱ्यौँ, वास्तवमा हामीहरूको चाहना पनि थियो कि नेपालमै बनेको अत्याधुनिक प्रविधिको प्रयोग गर्न सकौँ भन्ने हाम्रो चाहना थियो, त्यो हामी सफल भएका छौँ। मैले दिउँसै नै मेरो ट्विटरमा लेखी पनि सकेका थिएँ कि नेपालमै बनेको नेपाली मेसिन प्रयोग गरेर प्रजातान्त्रिक अभ्यास गर्न पाउँदा राप्रपा नेपाल अत्यन्तै गौरवान्वित छ भनेर ट्विटरमा लेखेका थिएँ। पचासौँ रेस्पोन्सहरू चाहिँ त्यसको लागि सकारात्मक रूपमा आएको छ। त्यो संस्थाको के sales private technology sales private लिमिटेडका हाम्रो केबी भण्डारीजी, राम र लक्ष्मण जुम्ल्या दाजुभाइ, उहाँ दुवैलाई उहाँले धेरै ठुलो मेहनत गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण आम सञ्चार माध्यमका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र प्रज्ञा प्रतिष्ठान जसले हामीलाई यो हलमा आफ्नो कार्यक्रम गर्ने मौका दियो, प्रज्ञा प्रतिष्ठान र यसका स्टाफहरू जो राति अबेरसम्म बसेर पनि हाम्रो यो महाधिवेशनलाई सफल पार्नको निमित्त सहयोग गरिदिनु भयो, उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो